बिचरी भुन्टीलाई श्रीमान प्रतिको माया भने कति धेरै छ। श्रीमानले घरबाट पागल भएको अवस्थामा निकाल्दा पनि भुन्टीले भने आफ्नो श्रीमानलाई माफ दिएकी हुन्। बिचरा भुन्टी कहिले पनि आफ्नो श्रीमानलाई नराम्रो भन्न चाहदिनन् र सदाबहार आफ्नै श्रीमतीलाई श्रीमानलाई माया गर्ने भुन्टीको आज यो हालत बनाइदिए भूपेन्द्रले। तर अहिले भूपेन्द्र पनि सुध्रिसकेका छन्। सारा कुरा थाहा पाइसकेपछि आफ्नी श्रीमती गलत नहुँदा नहुँदै पनि मैले योसम्मको टर्चर दिएँ भन्ने कुराको रियलाइज भने गरेका छन् र भूपेन्द्र अब सोच्न थालिसके कि भुन्टीको लागि अब जिन्दगीभरि खुसी दिन्छु भनेर। तर पनि भूपेन्द्रले भुन्टीलाई भने भेटेका छैनन्। भुन्टी भने कहाँ छिन् खोजिरहेका छन्, तर कहिले सहर खोज्छन्, कहिले गाउँ, कहिले मिडियामा गएर आँखाभरि आँसु बनाउँदै रुन्छन् त कहिले ससुराली पुग्दै हुन्छन्। तर ससुराली पुग्दा सासू र ससुरा अनि जमुना दिदी मिलेर भूपेन्द्रलाई ठुला ठुला लट्ठीहरू देखाएर आँगनमा उभिन्छन् केही नबोली। आखिर किन भूपेन्द्र पुग्ने साथ भुन्टु भुन्टु भन्दै बोलाउँदा भूपेन्द्र आफ्नै ज्वाइँमाथि किन लट्ठी लिएर खनिए होला त? हुन त भूपेन्द्रले दिएको टचर भुन्टीलाई सामान्य थिएन, त्यही भएर पनि होला भुन्टीका सारा परिवार भूपेन्द्रमाथि खनिएका। तर भूपेन्द्र पनि अहिले सुध्रिसकेका छन् र बिचरी भुन्टीको त झन् कहिले पो बिग्रेकी थिइन् र सदाबहार भुन्टी आफ्नो परिवार र श्रीमानकै बारेमा सोच्थिन्। बिचरा भुन्टीको यो हालतबाट अर्थात् यो दुःखबाट भूपेन्द्रले चाँडो मुक्त गरेको हेर्न पाइयोस्।